नमस्कार, यो भिडियोमा मैले श्रावण महिनामा तपाईको जीवनमा के हुन्छ भनेर कुराकानी गर्नेछु। सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि।
मेष राशिको राशि स्वामी मंगल दोस्रो घरमा, यो सँगसँगै सूर्य चतुर्थ घरमा रहने कारणले गर्दा तपाईको जोस जागर बढ्ने हुन्छ, उन्नति प्रगतिहरू बढ्ने हुन्छ, देश विदेशको यात्राको सम्भावनाहरू बन्छ र गुरुसँग तपाईको राशि स्वामी बसेको कारणले गर्दा कसैको सल्लाहमा लिएको काम, करियर अथवा चाहिँ आर्थिक उन्नति वा कुनै किसिमको नयाँ काम गर्नु छ, नयाँ बिजनेसहरू खोल्नु छ भने त्यो अगाडि बढ्न सक्ने अवस्थिति हुन्छ र कुनै खास सकारात्मक अवस्थिति तपाईँ मेष राशिको लागि रहन्छ। तपाईँ आफैमा राम्रो ऊर्जावान व्यक्तित्व हुन सक्ने अवस्था, तपाईले बोलेको कुराहरू समाजमा लागू हुन सक्ने अवस्था, तपाईको घर परिवारमा केही सकारात्मक कामहरू हुने अथवा चाहिँ बिग्रिएका कामहरू बन्न सक्ने अवस्थिति, तपाईमा नयाँ घर जग्गा जमिनको कारोबारको अवस्थिति अथवा नयाँ किसिमका काम कुराहरू हुने, तपाईको हातबाट गरेका कामहरू सफल हुने समय छ। मेष राशिको केही हिसाबमा चाहिँ आफ्नो सुखमा कमी आउन सक्ने हुन्छ, समाजमा चाहिँ एक्लो हुन सक्ने अवस्थिति छ, मनमा वैचारिक द्वन्द्वताका अवस्थाहरू हुनेछन्। तपाईको भाग्य सामान्य रहने हुन्छ, जतिखेर कर्मको साथ लिनुपर्दा चाहिँ कठिन भएको महसुस हुने हुन्छ। तपाईको साथीभाइहरू तपाईसँग हुनेछन् तर तपाईले नै सहयोग गर्नुपर्ने अवस्थिति हुन सक्ने हुन्छ। तपाईको केही कुरामा सकारात्मक, केही कुरामा सङ्घर्ष र सकारात्मक अवस्था पनि छ र तपाईले मेहनतको फल प्राप्त गर्न सक्ने समय पनि हो। तपाईको सबैभन्दा ठुलो कुरा भनेको परिवारसँग जोडिने कुराहरू हो। परिवारको घरमा चाहिँ शुक्र ग्रहको अवस्थिति, सूर्य ग्रहको अवस्थिति केही सकारात्मक अवस्थिति भएको कारणले गर्दा तपाईको जीवनमा निकै राम्रो हुन सक्ने अवस्था चाहिँ देखिन्छ र तपाईको चतुर्थमा चाहिँ शुक्र जानुको अवस्थाले तपाईको जीवनमा निकै राम्रो प्रभाव पार्न सक्ने अवस्थितिहरू रहन्छ। विशेष गरेर बृहस्पति मङ्गलको संयोगले ज्ञान बढ्न सक्ने समय हुन्छ। तपाईको एजुकेसनको क्षेत्र, करियरको क्षेत्र, आर्थिक उन्नतिको क्षेत्र, देश विदेशको अवस्थिति सबै कुरामा सकारात्मक छ। घर परिवारको सम्बन्ध, पार्टनर, लाइफ पार्टनरसँगको सम्बन्ध, हस्बेन्ड वाइफको सम्बन्ध चाहिँ लभ सम्बन्धहरू सकारात्मक नै हुने हुन्छ। तपाईको बुद्धि विवेक बढ्ने र ज्ञानहरू बढ्ने समय देखिन्छ।
वृष राशि।
तपाई वृष राशिको राशि स्वामी शुक्र तेस्रो घरमा र तपाईको राशिमा बृहस्पति मङ्गलको अवस्थितिले गर्दा ऊर्जाजनक व्यक्तित्व हुने, तपाईमा ज्ञानको ऊर्जाहरू आउने, तपाईको भाग्य वृद्धि हुने, सन्तानको क्षेत्रमा शुभ, नयाँ सन्तानहरूको कन्सिभिङमा राम्रो हुन सक्ने, लभ सम्बन्धमा राम्रो अवस्थाहरू, कुनै किसिमका यात्राहरू हुने, देश विदेशको यात्राहरू हुने, एजुकेसन वा तपाईको शिक्षाको कारणले गर्दा राम्रो कामहरू बन्न सक्ने समय चाहिँ देखिन्छ। तपाईको आत्मविश्वास बढ्नुको साथै तपाईमा चाहिँ नयाँ किसिमको ऊर्जाको कारणले गर्दा कुनै खास हिसाबमा चाहिँ नयाँ कामहरू गर्ने हुन्छ। तपाईको व्यापार व्यवसायको क्षेत्र निकै सबल हुन सक्ने हुन्छ। तपाईको मेहनतले सबै कुराहरू प्राप्त गर्न सक्ने समय छ। भाग्यमा थोरै कमजोरको अवस्था देखिन्छ। स्वास्थ्य शुभ छ तपाईको। तपाईको लभ सम्बन्ध, एजुकेसन, करियर, आर्थिक उन्नति, सामाजिक जीवनको अवस्थिति राम्रो छ। बोलीचाली साधारण भाषा हुनेछ। तपाईको घर परिवारसँगको सम्बन्ध सामान्य नै हुन सक्ने हुन्छ। खासै त्यस्तो राम्रो सम्बन्ध छैन। घर परिवारबाट टाढा रहन सक्ने समय पनि छ र घर परिवारभित्रै हुनुहुन्छ भने पनि सम्बन्ध केही टाढा टाढाको हुन सक्ने अवस्थितिहरू देखिन्छ। तपाईको नयाँ जबहरू पाउनु, देश विदेशको यात्रा हुनु, नयाँ किसिमका उपलब्धिहरू हासिल हुनु यो त छँदैछ। लाइफ पार्टनरसँगको सम्बन्ध सामान्यतया शुभ नै रहन सक्ने हुन्छ बृहस्पतिको दृष्टिको हिसाबले पनि र तपाईको कमन सेन्सको अवस्थितिहरू राम्रो रहनेछ। हस्बेन्ड वाइफसँगको सम्बन्ध, व्यापार व्यवसायको सम्बन्ध, कमन सेन्सको अवस्था, सानो सानो कुरालाई पनि मनन गर्न सक्ने अवस्था यो निकै राम्रै छ र तपाईको विशेष गरेर चाहिँ लाभको अवस्थिति छ र शुभ अवस्थिति हो। खासै चिन्ता लिनुपर्ने समय केही पनि छैन। तपाईले आफूलाई मेन्टेन गरेर राख्न सक्नुहुन्छ र मेहनतले गरेका कामहरू सफल हुनेछन् तपाई वृष राशिको लागि।
मिथुन राशि।
तपाई मिथुन राशिको द्वादश स्थानमा मङ्गल बन्छ। मङ्गल र बृहस्पतिको संयोग छ। जति पनि पृथ्वीमा रोगहरू हुन्छ त्यो मङ्गलले दिने हुन्छ। मङ्गल द्वादश स्थान भन्दा द्वादश स्थान हस्पिटल स्थान हो र रोग भनेको चाहिँ मङ्गल हुन्छ।
तपाईँ मिथुन राशिको हेल्थमा विशेष केयर गर्नुपर्ने हुन्छ। तपाईँ हस्पिटलाइज हुन सक्ने अथवा चाहिँ तपाईँको केही औषधिहरू गर्नुपर्ने अवस्थाहरू त परिवारमा चाहिँ कसैको आकस्मिक स्वास्थ्य हानिको अवस्थाहरू रहन्छ, यसलाई चाहिँ विशेष केयर गर्न सक्नुहुनेछ तपाईँ मिथुन राशिको व्यक्ति हैन। अनि तपाईँको दोस्रो घरको सूर्य हो, तपाईँको चाहिँ आर्थिक हिसाबमा नोक्सानी हानि पनि छ र धन लाभको अवस्थिति बुधले र शुक्रले गर्दा धन लाभको अवस्थिति पनि छ। तपाईँको जे जति जहाँ खर्च हुन्छ त्योभन्दा केही बढी त तपाईँले कमाउन सक्नुहुनेछ। तपाईँको करियर जबको अवस्थिति निकै राम्रो हुनेछ। सम्बन्धको अवस्थिति सामान्य छ। रोमान्टिक सम्बन्ध, एजुकेसनको क्षेत्र वा कुनै लटरीको चान्सेसहरू छैन, यसमा समस्याको अवस्थिति छ। लभ सम्बन्धमा पनि समस्या, एजुकेसनमा पनि केही समस्या हुन सक्ने अवस्थितिहरू देखिन्छ। तपाईँको इच्छा हुन्छ, तपाईँको डिजायरहरू हुन्छ, यो फुलफिलको लागि तपाईँले हदैसम्मको आर्थिक खर्च गर्न सक्ने अवस्थिति हुन्छ र तपाईँको पैसाले तिरेर चाहिँ तपाईँले कुनै खुसी किन्नुभयो, कुनै इच्छालाई पुरा गर्ने कोसिस गर्नुभयो भने त्यो चाहिँ जहिले पनि लाइफ टाइमभरि समस्याको अवस्थिति रहने हुन्छ र कहिले पनि पैसाले किनेको इच्छा पुराले तपाईँको जीवन कहिले पनि सफल हुँदैन। पैसाले जुन इच्छा पुरा हुन्छ त्यो क्षेत्रमा तपाईँ हुनुहुन्छ भने मिथुन राशिको लागि श्रावण महिना चाहिँ निकै घातक भएर जान सक्ने अवस्थिति हुन्छ। तर तपाईँको एक दुईवटा कुरामा चाहिँ के कुरा राम्रो छ भने शुक्र र बुधको अवस्थिति राम्रो छ। शुक्र र बुध भनेको दुइटै पैसा हो, दुइटै आर्थिक उन्नति हो, दुइटै नयाँ क्षेत्रको जब करियरको अवस्थिति हो, देश विदेशको यात्राको अवस्थिति हो। लक्ष्मीको चाहिँ आराधना गर्नुभयो अथवा लक्ष्मीको लागि चाहिँ विशेष किसिमको आगमन हुन सक्ने समय पनि श्रावण महिना देखिन्छ। तपाईँ मिथुन राशिको लागि। मिथुन राशिको लागि चाहिँ सकारात्मक उन्नति, सकारात्मक सफलता, आर्थिक उन्नति, सामाजिक जीवनको उन्नति यो निकै राम्रो हुन सक्ने समय देखिन्छ। भाग्यले साथ दिन सक्ने समय छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन चाहिँ हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। यो सँगसँगै व्यापार व्यवसायको अवस्था, आफ्नो लाइफ पार्टनरसँगको अवस्था शुभ नै छ। तपाईँको चाहिँ इन्कमको अवस्थितिहरू शुभ नै रहन सक्ने अवस्थिति छ। पेन्डिङ कामहरू पेन्डिङकै अवस्थामा रहन सक्ने हुन्छ। कोर्ट केसहरूको सम्भावनाहरू बन्नेछन्। अलिकति केही कुरामा चुनौतीहरूको अवस्था सामना गर्नुपर्ने हुन्छ, तर जित तपाईँकै हुन्छ भनेर देखाएको छ र मिथुन राशिको तर कठिन समय परिस्थितिहरू चाहिँ झेल्नुपर्ने अवस्थिति हुन्छ।
कर्कट राशि,
तपाईँ कर्कट राशिको लागि निकै शुभ समय हो। तपाईँको शिरमा चाहिँ शुक्र ग्रहको प्रभाव रहनेछ। मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्ने हुन्छ। देश विदेशको यात्राको सम्भावनाहरू बन्छ। सन्तानहरू कन्सिभिङ गर्नको लागि, सन्तानको प्रगतिको लागि पनि राम्रो रहन्छ। आर्थिक उन्नति वा प्रगतिको अवस्थिति पनि निकै राम्रो रहने हुन्छ। तपाईँलाई इच्छाको कामहरू पुरा गर्न सक्ने, आफ्नो इच्छा भएको व्यक्तिहरू भेट्न सक्ने, आफ्नो देश विदेशमा गएर चाहिँ नयाँ कामहरू गर्न सक्ने, नयाँ किसिमको उपलब्धि भएको महसुस हुने, समाजमा चाहिँ तपाईँको इज्जत बढ्ने र तपाईँले गरेका कामहरू चाहिँ पूर्णतया सफल हुन सक्ने समय देखिन्छ। सबैभन्दा पहिले यो चाहिँ एउटा कुरा के हुन्छ भने तपाईँको राशि नै शुभ छ के, त्यसैले तपाईँको पञ्चम स्थानमा बृहस्पतिको दृष्टिको अवस्थिति, मङ्गलको दृष्टिको अवस्थिति, लग्नमा शुक्रको अवस्थिति, दोस्रो घरमा बुधको अवस्थिति पनि रहने हुन्छ। यो हिसाबमा आर्थिक अवस्थिति पनि भयो। हो, त नयाँ गाडी किन्नु पर्यो, नयाँ घर किन्नु पर्यो, नयाँ जग्गा जमिन खरिद बिक्री गर्नु पर्यो। देश विदेशको अवस्थितिको पनि राम्रै रहने हुन्छ। भाग्यले साथ दिन सक्ने समय छ। तपाईँको चाहिँ नयाँ मान्छेहरूसँगको सम्बन्ध हुने, नयाँ सम्बन्धहरू पाउन सक्ने, नयाँ किसिमका खुसीहरू प्राप्त गर्न सक्ने, स्टुडेन्टको हकमा त अझै धेरै राम्रा कुराहरू अब हुन सक्ने र जीवनमा नयाँ किसिमका सफलताहरू पाउन सक्ने हुन्छ। तपाईँको धेरै कुराहरू चाहिँ पहिलेदेखि नै राम्रो हुँदै आइरहेको छ, तर केही कुरामा तपाईँले आफूले गरेका गल्तीका कारणले गर्दा समस्याहरू चाहिँ बिचमा आउन सक्ने अवस्थितिहरू छ र यो समस्या बिचमा आए पनि केही नयाँ कुराहरू हासिल गर्न सक्ने समय छ। तपाईँको व्यापार व्यवसाय हर कुरामा तपाईँले इफोर्ट लगाउनुहोस्, सबै कुराहरू राम्रो छ। व्यापार व्यवसायदेखि लिएर आर्थिक उन्नतिका कुरादेखि लिएर सम्बन्ध, सन्तान, खुसी, यो यावत क्षेत्रमा राम्रो देखिन्छ। कर्म अलाइटमेन्टका कुराहरू हुन्छन् हैन। तपाईँको 11 देखि चाहिँ तपाईँको ठ्याक्कै थर्ड हाउस हैन, राशिको हिसाबमा हेर्ने हो भने तपाईँको जोस जाँगर पराक्रम बढ्न सक्ने अथवा चाहिँ तपाईँको थर्ड हाउस एक्टिभ भएको अवस्थिति अथवा चाहिँ यो सँगसँगै तपाईँको सेभेन्थ हाउस एक्टिभ भएको अवस्थिति, तपाईँको विवाह हुनु, तपाईँको नयाँ घर जमाउनु, नयाँ आर्थिक उन्नति हुनु, नयाँ व्यापारहरू सुरु हुनु, नयाँ किसिमका जिम्मेवारीहरू प्राप्त गर्नु, नयाँ कन्सिभिङ हुनु, नयाँ अनि खुसीहरू प्राप्त गर्नु, बिजनेसहरूमा चाहिँ नयाँ ठुल्ठुलो कामहरू बन्नु, ठुल्ठुलो अपर्च्युनिटीहरू प्राप्त गर्नु, यो त स्वाभाविक हिसाबमा हुँदै आइरहेको छ र यो महिना अझ श्रावण महिना त धेरै नै राम्रो हुनेछ। श्रावण महिनाको रेगुलर 5 महिना तपाईँको जीवनमा निकै उपलब्धि नै उपलब्धिको समय चाहिँ देखिन्छ। भाग्यले साथ दिन सक्ने समय छ र तपाईँ खुसी चाहिँ बन्न सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशिको केतु एक्टिभको समय हुनेछ र केतु दोस्रो घरको केतु तपाईँको जीवनको लागि कुनै निश्चित क्षेत्रबाट काम धेरै राम्रो दिने हुन्छ। दोस्रो क्षेत्रको केतु विदेश यात्रा, टुरिज्मको क्षेत्र, ट्राभल एजेन्सीहरू, यो यावत क्षेत्रबाट निकै शुभ फल दिन सक्ने हुन्छ। यो सँगसँगै तपाईँको चाहिँ दोस्रो केतु आर्थिक उन्नतिको हिसाबमा निकै शुभ छ र सिंह राशिको लागि स्वयं केतु नै तपाईँको जीवनको लागि अहिले सबभन्दा राम्रो कुरा देखिन्छ। जस्तो मङ्गल र कार्मिक अलाइटमेन्टको हिसाबले हेर्ने हो भने बुध र शुक्र चाहिँ तपाईँको सकारात्मक हुनुपर्ने, त्यो विदेशमा गएर बसेको अवस्था छ। देश विदेशको यात्रा हुने, आर्थिक उन्नति हुने, सिंह राशिको लागि चाहिँ नयाँ किसिमका कामहरू बन्ने, प्रारब्धका पुण्यकर्महरू एक्टिभ हुने, देश विदेश सँगसँगै आफ्नो देशमा पनि हुन सक्ने, केही सकारात्मक परिवर्तनहरू जीवनमा हुने, मङ्गल र बृहस्पतिको संयोगको कारणले गर्दा नयाँ किसिमका उपलब्धिहरू हासिल हुन सक्ने, नयाँ किसिमका काम कुराहरू बन्न सक्ने, यो सँगसँगै तपाईँको चाहिँ मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्ने, कुलदीपक राजयोगको एक्टिभको अवस्थिति, परिजात नामको राजयोगको एक्टिभको अवस्थिति, यो सँगसँगै श्रावण महिनामा निकै शुभ र सबल समय बित्न सक्ने हुन्छ। हेल्थको अवस्थिति पनि राम्रो छ। आकस्मिक कुनै समस्याहरू तपाईँको भइरहेको जीवनमा हुन्छ भन्ने कामहरू नभइरहेको अवस्था हुनसक्छ अष्टम राहुले गर्दा। तर केही न केही हिसाबमा सबल भएर समय आइसकेपछि तपाईँलाई जस्तो सुकै कठिन परिस्थितिबाट पनि बाहिर निकाल्न सक्छ होइन। र तपाईँको द्वादश सूर्यको कारणले गर्दा केही कुरामा खर्च बढी हुने, यात्रा धेरै गर्नुपर्ने, ट्राभलहरू धेरै हुन सक्ने, यो यावत कुराहरू चाहिँ देखाइरहेको छ तपाईँ सिंह राशिको लागि। तर पनि केही छैन, तपाईँको जीवनमा निकै सकारात्मक अवस्थितिहरू चाहिँ देखिन्छ र तपाईँको व्यापार व्यवसायहरू उन्नति प्रगतिहरू बढ्ने नै छ। सङ्घर्ष सहित सफलताहरू पनि प्राप्त गर्ने हुन्छ। सबै क्षेत्रमा, हर क्षेत्रमा मध्यम र व्यापार उन्नति आर्थिक क्षेत्रमा चाहिँ अब्बल किसिमको सफलता हासिल हुन सक्ने देखिन्छ सिंह राशिको लागि।
कन्या राशि,
कन्या राशिको एकादश स्थानमा सूर्यको अवस्थिति छ, बुध र शुक्र पनि छ। सर्व प्रकारको सुखहरू प्राप्त गर्न सक्ने हुन्छ। तपाईँको आर्थिक उन्नति हुनेछ। आकस्मिक ठुलो धनलाभको अवस्थितिहरू रहने हुन्छ। कुनै निश्चित क्षेत्रबाट तपाईँले निकै आय आम्दानीहरू गर्न सक्ने समय छ। लग्नको केतु एक्टिभ भएको अवस्थिति छ। तपाईँको लग्नको केतुले तपाईँको जीवनमा केही ज्ञान हुन जरुरी हुन्छ। जस्तो बृहस्पतिको अलाइनमेन्ट केतु छ अहिले, ठ्याक्कै बृहस्पतिको पञ्चम केतु छैन। यो कार्मिक हिसाबमा के भन्छ त बृहस्पतिको पञ्चम केतुले र केतु एक्टिभ भएको एकादशमा चाहिँ सूर्यको अवस्थिति होइन, यसलाई के भन्छ भने बृहस्पति र केतु तपाईँ पृथ्वीमा प्राकृतिक वश ईश्वरले नै आशीर्वाद दिएको मान्छे कोही देख्नु भएको छ भने त्यो बृहस्पति र केतु हुन्छ। र तपाईँ कन्या राशिलाई पनि ईश्वरकै आशीर्वाद प्राप्त गर्नु छ भने यो महिना प्राप्त हुन सक्ने हुन्छ, यो श्रावण महिना। र श्रावण महिनामा तपाईँलाई चाहिँ साक्षात् श्री स्वयं शिवजीले नै आशीर्वाद दिएको महसुस हुन्छ अथवा तपाईँको प्रकृतिले आशीर्वाद दिएको हुन्छ र जीवनमा कुनै आकस्मिक परिवर्तनको सम्भावनाहरू छ। तपाईँको जीवनमा लामो वर्षौँदेखि गरेका कामहरू टुङ्गिने वा तपाईँले कुनै खुसीहरू प्राप्त गर्ने र तपाईँलाई चाहिँ आफूले काम गरेको ठाउँमा इज्जत गर्ने हुन्छ श्रावणबाट होइन, र त्यो इज्जत हुन्छ। तपाईँमा मान प्रतिष्ठा इज्जतको अवस्था भिन्नै प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको उन्नति प्रगति हुनेछ। केही नयाँ किसिमका खुसीहरू प्राप्त गर्नुहुनेछ। तपाईँलाई यो 2081 सालमा ईश्वरीय आशीर्वाद पनि छ। केही कुराहरू पुरा हुँदैछन्, केही कुराहरू नयाँ सोच्दै हुनुहुन्छ र कन्या राशिको जीवनमा सकारात्मक परिवर्तनको अवस्थितिहरू राम्रो देखिन्छ। तपाईँको आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा, एजुकेसन, करियर, सन्तान, यो सँगसँगै चाहिँ आफ्नो सम्बन्ध, यो यावत क्षेत्रमा राम्रो छ। एउटा कुरा चाहिँ कन्या राशिका लागि चाहिँ के हुन्छ भने यो बृहस्पतिको अलाइनमेन्ट ठ्याक्कै शुक्र हुँदाखेरि भनौँ न, अथवा बृहस्पतिको त्रिकोणमा चाहिँ शुक्र र बृहस्पतिको त्रिकोणमा चाहिँ केतु हुँदाखेरि तपाईँको जीवनमा ठुलो फलिफापको अवस्थितिहरू सिर्जना हुन्छ। जीवकारक ग्रह बृहस्पति हो, भाग्यमा बसेर केतु एक्टिभ गरेको अवस्थिति छ होइन। यो 81 सालभरिमा तपाईँ धार्मिक हुनुपर्छ। धार्मिकको मतलब यो हो कि तपाईँले 81 सालभरिमा केही पूजाहरू गराउनुहोस्, केही ठुला यज्ञ हवन आदि कर्महरू गराउनुहोस्, केही अरू आफ्नो लागि गराउनुहोस्, अरूको लागि पनि गराउनुहोस्। अनि तपाईँको चाहिँ केतुले अझै केतु चाहिँ पुरा धुवाँ हुन्छ कि तपाईँको चाहिँ फर्स्ट हाउसमै धुवाँ बसेको अवस्थिति छ कि त्यो उडिरहेको धुवाँको अवस्थिति छ होइन। तपाईँ कुनै किसिमको धुवाँको बिचमा हुनुहुन्छ भने तपाईँ शिवजीको बिचमा हुनुहुन्छ। तपाईँ एउटा बुदबुद गरिरहेको धुवाँको बिचमा हुनुहुन्छ भने तपाईँ केतुको बिचमा हुनुहुन्छ। तपाईँ केही अगाडि देखिरहनु भएको छैन, कुहिरोको बिचमा हुनुहुन्छ भने तपाईँ केतुको बिचमा हुनुहुन्छ होइन। कुहिरो अथवा चाहिँ कुहिरो सँगसँगै जुन बादलको अवस्थिति, यो सबै मिलेर चाहिँ एउटा तपाईँले अगाडि देख्नुहुन्न भने चाहिँ त्यहाँ धुवाँ छ भन्ने कुरा बुझियो होइन। र त्यसलाई खुला गर्न र तपाईँले चारैतिर हरियाली देख्नको लागि त्यो धुवाँ हटाउनु पर्ने स्थिति हुन्छ। त्यो धुवाँ हटाउनको लागि तपाईँले यज्ञ पूजा हवन गरेपछि स्वत हट्न सक्ने हुन्छ अथवा हावा लागेपछि स्वत हट्न सक्ने हुन्छ। हावा लगाउनको लागि पनि, ईश्वरीय हावा लगाउनको लागि पनि तपाईँले केही कार्मिक कुराहरू गर्न नितान्त जरुरी छ होइन। अथवा चाहिँ बृहस्पतिको ट्रायलमा चाहिँ जब केतु हुन्छ होइन, जब केतु हुन्छ त्यसमा चाहिँ यो किसिमका परिस्थितिहरू सिर्जना हुन्छन् होइन। यसको भिडियो त मैले भिन्नै ल्याउँछु, तर यो भन्न जरुरी छ तपाईँलाई। तपाईँको जीवन आध्यात्मिकताले पनि गयो, प्राकृतिक कुराले पनि गयो, तपाईँको जीवन चाहिँ एउटा ईश्वरीय इनर्जीले पनि गयो, प्राकृतिक इनर्जीले पनि गयो, सबै कुरा खोज्दा खोज्दै गयो वा चाहिँ कुनै कुराको सूक्ष्मता गहिराइतिर जाँदा जाँदै गयो अथवा यो गर्छु भन्दा भन्दै उमेर सकिएको स्थिति पनि छ होइन। यसमा तपाईँले सफलता हासिल गर्नु, बढी गर्नु, कम गर्नु, नगर्नु यो आफ्नो ठाउँमा छ। तर के कुरा चाहिँ हुन्छ भने तपाईँलाई समयले विश्वास गरेको समय हो। श्रावण महिनामा निकै सबल समय छ। हर कुरामा तपाईँले आफूलाई फिट भएको महसुस प्राप्त गर्न सक्नुहुनेछ। धेरै चञ्चल र अस्थिर नहुनुहोस्, ध्यान गरेर बस्नुहोस्। यही ग्रहको अपिल छ, केतु ग्रहको होइन। केतु ग्रह चाहिँ फर्स्ट हाउसमा भइसकेपछि तपाईँले आफूलाई चाहिँ सही तरिकाले अगाडि लिएर जानको लागि मनले चाहे जस्तो कामहरू गर्नको लागि चाहिँ विशेष गरेर धार्मिक हुनु, संस्कारमा रहनु नै सबभन्दा ठुलो कुरा हुन्छ र तपाईँको प्रगति पनि उत्तिकै सम्भव छ।
तुला राशि,
तुला राशिको अष्टम स्थानमा बृहस्पति र मङ्गलको संयोग छ। तपाईँको राशि स्वामी बुध र शुक्र दशम स्थानमा, सूर्य पनि दशम स्थानमा हुने हुन्छ। तपाईँको कामको क्षेत्रमा मेहनतहरू बढ्ने हुन्छ। आर्थिक उन्नतिको अवस्था छ। स्थायी सम्पत्ति खरिद बिक्रीको अवस्थिति छ। देश विदेशको यात्राको अवस्थितिहरू रहन्छ। चुनौतीहरूको हुँदाहुँदै पनि तपाईँको चुनौतीको बावजुद पनि आफूलाई अगाडि लिएर जाने, आफूलाई अगाडि बढाएर लिएर जान सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। भाग्यले पूर्णतया साथ दिन सक्ने अवस्थिति हुन्छ। तपाईँको अघि पछि षड्यन्त्र गर्ने वा शत्रुता देखाउने व्यक्तिहरू बढी रहन सक्ने हुन्छ। तुला राशिका ग्रहहरू एक्टिभ भएका अवस्था छन्। तुला राशिले धेरै कुरा, धेरै जीवनमा धेरै परिवर्तन उतार चढावहरू देखिसकेको अवस्था छ। यही वर्षमा पनि धेरै कुराहरू तपाईँको लाइफमा परिवर्तनहरू सम्भव भइसकेका छन्, कुनै राम्रा कुनै नराम्रा। उतार चढावको अवस्थिति अलिक छ र आकस्मिक कुराहरूमा, आकस्मिक कुनै कुरामा समस्या हुने, कुनै कुरा राम्रो हुने, कहिले खुसी आकस्मिक हुने, कहिले दुःख हुने, यो इनर्जी मेन्टेन गर्न नसकेका अवस्थाहरू पनि देखिराखेको अवस्थितिहरू छ। अष्टम स्थानको बृहस्पति मङ्गलको योगले पूर्णतया तपाईँलाई एक्टिभ बनाएर लिएर अगाडि जान्छ। कुनै सैद्धान्तिक विचारमा भन्दा पनि यथार्थता के हो त्यसको पछाडि दौडिनुपर्ने अवस्थितिहरू चाहिँ देखिन्छ। वैवाहिक जीवन सामान्य हिसाबमा शुभ छ। आर्थिक उन्नति प्रगतिहरू पनि राम्रो देखिन्छ। कमन सेन्सको अवस्था राम्रो छ। हेल्थमा केही इस्युहरू भएको तर त्यो इस्युहरू चाहिँ अब हट्न सक्ने अवस्थिति देखिन्छ। अष्टममा ग्रह हुँदा जहिले पनि कुनै न कुनै हिसाबमा काहीँ न काहीँ परिस्थितिवश इस्युहरू चाहिँ हुन सक्ने हुन्छ होइन, र पनि अब कम हिसाबमा हुन सक्ने हुन्छ। दशम स्थानमा बसेको सूर्यले तपाईँको मेहनतलाई बढाउने हुन्छ। काम, करियर, नयाँ जबहरू पाउने, नयाँ रोजगारीका अवस्था, नयाँ किसिमका कामहरू गर्नको लागि चाहिँ आफू अगाडि बढ्न सक्ने अवस्थितिहरू देखिन्छ। भाग्यको अवस्थिति सामान्य छ। कर्मको अवस्थितिहरू राम्रो देखिन्छ। तपाईँको एजुकेसनमा सामान्य छ। लभ सम्बन्धमा केही रोकावटका अवस्थितिहरू छन्। यात्रामा केही चुनौतीका अवस्थितिहरू देखिन्छन्। भाग्यले साथ दिन सक्ने समय देखिन्छ र भाग्य खोज्नको लागि विदेश यात्रा गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ तुला राशिको लागि। आर्थिक उन्नति, आर्थिक सफलता, आर्थिक उपलब्धि यो यावत क्षेत्रमा तपाईँको केही न केही शुभ अवस्थितिहरू छ र बेला बेला केही कुरामा चुनौती भयो भन्दैमा तपाईँ चाहिँ पछाडि हट्नु पर्दैन, अगाडि जान सक्ने हुन्छ। साउन महिनामा तपाईँको हर सम्भव हर कोठाहरूलाई हेर्दा र तपाईँको ग्रहहरूको अवस्थितिलाई हेर्दा निकै शुभ देखिन्छ तुला राशिको लागि।
वृश्चिक राशि,
तपाईँको राशि स्वामी मङ्गल सप्तम स्थानमा छ र राशि स्वामी चाहिँ यो श्रावण महिनामा गुरुसँग हुनुहुनेछ। गुरुसँग भएको कारणले गर्दा तपाईँको करियर, आर्थिक उन्नति, सामाजिक जीवन, वैवाहिक जीवन, व्यापार व्यवसाय हर क्षेत्र सही बाटोमा जान सक्ने हुन्छ। आर्थिक उन्नति प्रगतिको अवस्थाहरू निकै राम्रो हुन सक्ने हुन्छ। जब कुनै पनि ग्रह आफ्नो राशि स्वामी ग्रह बृहस्पतिसँग बस्दा बृहस्पतिको आज्ञा अथवा गुरुको आज्ञा अनुसार काम गर्ने कारणले गर्दा फस्न चाहिँ नफस्ने हुन्छ। धेरै प्रगति हुनु थोरै प्रगति हुनु तपाईँको ठाउँमा छ, तर त्यो नफस्ने चाहिँ हुन्छ, त्यो फस्न नसक्ने अवस्थिति हुन्छ। तपाईँको ईश्वरीय एनर्जी कति छ अथवा प्राकृतिक एनर्जी कति छ, एनर्जीको हिसाबमा तपाईँको निकै सबल, निकै अब्बल, निकै माथिल्लो लेभलकै व्यक्तित्व हो तपाईँ। हर कुराको मस्तिष्कको हिसाबले सोचेर गर्न सक्ने र हर कुरा मनको हिसाबमा तौलेर गर्न सक्ने, भाग्यलाई आफै निर्माण गर्न सक्ने तपाईँ वृश्चिक राशिको व्यक्तिको जीवनमा यो महिना विशेष गरेर श्रावण महिना निकै शुभ देखिन्छ। तपाईँको हेल्थको अवस्थिति राम्रो छ, विदेश यात्राको अवस्थिति राम्रो रहन्छ, व्यापारहरूलाई एक्सपान्ड गर्नु पर्यो, नयाँ ब्रान्चेसहरू खोल्नु पर्यो, देश विदेशको यात्रा गर्नु पर्यो भने तपाईँको राम्रो छ। एजुकेसनमा शुभ नै अवस्थिति देखिन्छ, भाग्यको अवस्था निकै राम्रो अवस्थिति छ। अनि तपाईँको घर परिवारको हिसाबमा चाहिँ केही कुराहरू प्राप्त गर्न सक्ने, केही कुराहरू पाउन सक्ने अथवा चाहिँ केही कुराहरूमा नै चाहिँ नयाँ खुसीहरू प्राप्त गर्न सक्ने अवस्थिति चाहिँ देखिन्छ। र त्यत्रो ठुलो चुनौतीको अवस्थिति अथवा चाहिँ कुनै कुरामा द्वन्द्व राख्नुपर्ने परिस्थिति यो केही पनि छैन। तर तपाईँको एकादशमा केतु र सप्तममा चाहिँ बृहस्पतिको कारणले गर्दा तपाईँको वैवाहिक जीवनमा कुनै किसिमको चुनौती छ भने अथवा चाहिँ तपाईँको कतिपयको अवस्थामा चाहिँ आफ्नो लाइफ पार्टनर हुन्छ, लाइफ पार्टनरलाई चाहिँ छोडेर गइदिने अनि सेकेन्ड म्यारिजको लागि अथवा दोस्रो सम्बन्धको लागि चाहिँ भौतारिनुपर्ने अवस्था हुन्छ। यो तपाईँको कार्मिक हिसाबमा चाहिँ यस्तै परिस्थिति बन्या छ, यो वर्षभरि नै बन्या हो होइन। तर यो श्रावण महिनामा चाहिँ यो कुरामा पनि केही हदसम्म मेन्टेन हुने अथवा बिग्रिएका सम्बन्धहरू बन्न सक्ने अवस्थिति चाहिँ देखिन्छ। र तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यात्रा गरेर काम गर्नु छ, देश विदेशको यात्रा गर्नु छ अथवा चाहिँ काहीँ काहीँ गएर तपाईँको चाहिँ उन्नति प्रगतिको अवस्थाहरू बनाउनु छ अथवा विदेश गएर चाहिँ आफ्नो जीवनलाई राम्रो गर्नु छ भने तपाईँको लागि निकै शुभ समय छ। व्यापार व्यवसाय, विदेश यात्रा र वैवाहिक जीवन, यो तिनवटा कुरा बहुतै राम्रो हुन सक्ने वा यो कुरामा चाहिँ कुनै किसिमको नयाँ उथलपुथल हुन सक्ने वा नयाँ राम्रो हुन सक्ने वा नयाँ नराम्रो हुन सक्ने अवस्थिति देखिन्छ। मलाई जहाँसम्म लाग्छ यो श्रावण महिना तपाईँको निकै शुभ समय छ हर क्षेत्रबाट।
धनु राशि।
श्रावण महिनामा धनु राशिको छैटौँ स्थानमा बृहस्पति, छैटौँ स्थानमा बसेको बृहस्पति र छैटौँ स्थानमा मङ्गल छ। छैटौँ स्थानको बृहस्पति र दशम स्थानको केतु, यो कार्मिक हिसाबमा हेर्ने हो भने र ग्रहको अवस्थितिलाई हेर्ने हो भने ग्रह एक आपसमा ट्रायङ्गलमा बस्दा के अवस्था निर्माण गरिराखेको छ तपाईँको राशि स्वामीले भने तपाईँको छैटौँ बृहस्पति, तपाईँ कुनै न कुनै षड्यन्त्रमा चाहिँ पर्नुहुन्छ, कुनै न कुनै चङ्गुलमा चाहिँ पर्नुहुन्छ तपाईँ। तर वरिपरि साथ दिनेको सङ्ख्या पनि हुन्छ अथवा चाहिँ वरिपरिबाट साथ नपाए पनि कुनै ईश्वरको साथमा तपाईँ बाहिर निस्किनुहुन्छ भन्ने कुरा हो। यो छैटौँ स्थानको बृहस्पतिले तपाईँलाई कस्तो किसिमको फल प्रदान गर्छ भने जतिखेरै पनि करियरको जीवनमा चाहिँ घाँटी समाए जस्तो वा घाँटी हट्याए जस्तो वा केही न केही कुराले चाहिँ तपाईँलाई निकै घाँटीमा गएर अड्किए जस्तो महसुस हुने हुन्छ। न निल्ने न ओकल्नेको परिस्थिति सिर्जना गरेको अवस्था छ। लामो समय भयो र केही समय अझ पनि छ छन चाहिँ। तर यो श्रावण महिनामा मङ्गल छैटौँमा छ। मङ्गलले चाहिँ कतिपय अवस्थामा मङ्गल चाहिँ छैटौँ स्थानमा हेर्नु शुभ मान्छ र यो हिसाबमा तपाईँको सकारात्मक परिवर्तनको अवस्थाहरू देखिन्छ। आर्थिक उन्नतिको हिसाबमा पनि सबल, कुनै नयाँ जग्गा जमिनबाट लोनहरू लिन सक्ने, नयाँ ठाउँबाट तपाईँको करियर जीवन अगाडि बढ्न सक्ने, आर्थिक उपलब्धिहरू प्राप्त हुन सक्ने, तपाईँको गरेका काम, करियर, उन्नति, प्रगतिहरू निकै राम्रो हुन सक्ने समय चाहिँ देखिन्छ। र सबै कुरा तपाईँको लागि त्यो जुन परिस्थितिको समय छ यो राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ। अब बिस्तारै बिस्तारै तपाईँको राम्रै हुन्छ धनुराशिको लागि। अष्टममा बसेको शुक्रको कारणले गर्दा अब शुक्र र बुधको कारणले गर्दा तपाईँको सन्तानको क्षेत्रमा राम्रो, आफ्नो करियर व्यापार व्यवसायमा राम्रो, आर्थिक उन्नतिको अवस्थितिहरू, नयाँ कन्सिभिङको अवस्थाहरू, देश विदेशको यात्रा हुनु, नयाँ सम्बन्धहरू पाउनु, नयाँ किसिमका उपलब्धिहरू हासिल हुनु, नयाँ योजनाहरू बन्नु हुनु र हारिसकेको ठाउँमा फेरि स्वतः त्यही ठाउँमा प्राप्त हुनु, तपाईँले चाहिँ अब बिग्रिसक्यो भन्ने कामहरू बन्नु र तपाईँको नयाँ उपलब्धिहरू चाहिँ प्राप्त गर्न सक्ने अवस्थितिहरू रहन्छ। चुनौतीको बावजुद पनि तपाईँको उपलब्धिहरू बढ्ने हुन्छ, आर्थिक उन्नतिहरू हुने हुन्छ, सामाजिक जीवनमा मान, नेम फेम, इज्जत प्रतिष्ठाका कुराहरू रहनेछन्, फुलमालाहरू प्राप्त गर्न सक्नुहुनेछ। चुनौतीको बावजुद पनि तपाईँको केतुको कारणले गर्दा दिएका चुनौतीका बावजुद पनि राम्रो हुनेछ। तपाईँ भने कुहिरोको कागमा काग भनेर बुझिन्छ अहिले।
तपाईँको केतुले चाहिँ कुनै कुहिरोभित्र लगेको छ अथवा कुनै बुदबुद धुवाइरहेको ठाउँमा तपाईँ हुनुहुन्छ अथवा तपाईँ हुस्सुभित्र हुनुहुन्छ वा चाहिँ तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ तपाईँले अगाडि देखिरहेको अवस्था छैन, लामो समय भयो र यो चुनौती कर्मले दिएको अवस्थिति हो। यसलाई सही हुनको लागि अलिकति टाइम लाग्छ र तपाईँ अब त्यो जुन बुदबुद धुवाइरहेको ठाउँबाट, बाटो नदेखेको ठाउँबाट अब बाटोमा लगभग लगभग आइसक्न लाग्नुभएको समय छ। तपाईँलाई ईश्वरीय आशीर्वादहरू मिल्नेछन्, तपाईँको उपलब्धिहरू हुन्छ। के हुन्छ अब कता जाने त भन्ने सन्दर्भमा पनि तपाईँ चाहिँ अब ठ्याक्कै तपाईँको नजिक हुनुहुन्छ कुनै सफलताको वा चाहिँ कुनै उपलब्धिको, कुनै प्रोग्रेसको नजिक हुनुहुन्छ। जहाँ हुनुहुन्छ त्यहीँ ठिक हुनुहुन्छ र जे गर्दै हुनुहुन्छ त्यही ठिक छ भनेर अगाडि बढ्नुहोस्। श्रावण महिनामा सम्बन्ध, करियर, आर्थिक उन्नति, सामाजिक जीवन यो यावत क्षेत्रमा केही सकारात्मक परिवर्तनको अवस्थिति देखिन्छ।
मकर राशि,
मकर राशिको पञ्चम स्थानमा बृहस्पति छ, दोस्रो घरमा शनि छ, राशि स्वामी छ, भाग्य स्थानमा केतु छ, तपाईँको सूर्य सप्तम स्थानमा भएको अवस्थिति छ। तपाईँको कार्मिक अलाइटमेन्ट चाहिँ कसरी बन्छ अथवा चाहिँ बृहस्पतिको ट्रायङ्गलमा केतु भएको कारणले गर्दा, जीवकारक ग्रह र केतुको सम्बन्ध भएको कारणले गर्दा तपाईँ मकर राशिको व्यक्तिलाई ईश्वरीय आशीर्वाद छ, तपाईँलाई विवाहको लागि आशीर्वाद छ, तपाईँलाई सन्तानको लागि आशीर्वाद छ, तपाईँलाई लटरी पर्नको लागि आशीर्वाद छ, देश विदेशको यात्राको लागि आशीर्वाद छ, सबै कुराको लागि आशीर्वाद छ। आशीर्वाद प्राप्त गर्नको लागि सबभन्दा तपाईँ पहिले आध्यात्मिक हुन जरुरी छ। आध्यात्मिक कुरा गर्नु र आध्यात्मिक हुनु अलग्गै पाटो हो। कसैलाई आध्यात्मिक प्रवचन दिनु अलग्गै पाटो हो र आफू आध्यात्मिक हुनु अलग्गै पाटो हो। त्यसैले आध्यात्मिक नभएसम्म तपाईँ मकर राशिको व्यक्ति कहिले पनि जीवनमा सफल बन्न सक्नुहुन्न र सफल बनेको अवस्थितिहरू देखिँदैन। तपाईँ कम्युनिस्ट हुनुहोस्, आध्यात्मिक बन्नै पर्ने अवस्थिति हुन्छ। तपाईँ कुनै पनि हिसाबमा म धर्म वा धार्मिक हिसाबमा छैन भन्नुहोस्, यो पाउनुहुन्छ, तर आध्यात्मिकता बिना तपाईँको जीवन सम्भव छैन भनेर देखाएको छ। र श्रावण महिनामा तपाईँको सूर्य र केतुको ठिक्क बिचमा थर्ड थर्ड हिसाबलाई लिने हो र ग्रह बसेको तेस्रो वा तेस्रोको सिद्धान्तको आधारमा जाने हो भने बृहस्पतिबाट तेस्रो सूर्य, सूर्यबाट तेस्रो केतु। तपाईँलाई जीवनमा चाहे जति भगवान्ले जे कुरा दिन चाहनुहुन्छ त्यो प्राप्त गर्नुहुन्छ, भगवान्ले दिनुहुन्छ कि भगवान्ले दिनुहुन्न तपाईँलाई जस्तो लाग्छ। मानिलिउँ तपाईँ ईश्वरीय हिसाबमा हुनुहुन्न वा तपाईँको सैद्धान्तिक हिसाबमा यो धार्मिकतापट्टि छैन, होइन, आध्यात्मिकतापट्टि हुन जरुरी हुन्छ र तपाईँलाई कुनै अदृश्य शक्तिले दिने हुन्छ, तपाईँको जीवन सार्थक बनाउन सक्ने हुन्छ। तपाईँलाई दिएन यो साउनमा पनि तपाईँको प्रगति भएन भने तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँ कुनै यो पृथ्वीमा जन्मिनु भारै हो र तपाईँको लाइफ टाइम केही पनि हुनेवाला छैन कि यो आध्यात्मिकतासँग तपाईँ जोडिनु भएन कि यति बुझ्नुहोस्। तपाईँको प्रवचन मात्रै भयो, तपाईँले दसौँ हजारजनालाई चाहिँ ध्यान गराएर हिँड्नुभयो अथवा चाहिँ तपाईँले अरूलाई प्रवचन दिएर हिँड्नुभयो, तर तपाईँ आफूभित्र चाहिँ आध्यात्मिकता चाहिँ शून्य भयो कि यो तपाईँ मकर राशिको व्यक्तिले बुझ्न सक्नुहुन्छ। मकर राशिको व्यक्तिमा एउटा स्वभाव हुन्छ, केही कुरामा कसैले आध्यात्मिक कुरा गर्छ वा ईश्वरीय कुरा गर्छ भने उसँग चाहिँ चुम्बक जस्तो टाँसिन सक्ने हुन्छ कि र उसले तपाईँलाई चाहिँ फसाउँछ या फसाउँदैनसँग तपाईँलाई मतलब हुँदैन, तपाईँ त्यहाँ उसँग जाने हो कि। तपाईँमा अन्धकारको एउटा यो भावले गर्दा पनि जीवनमा धेरै किसिममा ठक्कर खाने हुन्छ र पछि गर्दै जाँदाखेरि अन्तिममा फ्रडहरू मान्छेहरूसँग भेट हुने हुन्छ, होइन। यो श्रावण महिना पनि त्यस्तै हो तपाईँको। अब तपाईँलाई यो म कसरी भन्न सक्छु भने तपाईँ परम आध्यात्मिक हुनको लागि घरमा श्रीमती हुनुहुन्छ, सम्बन्ध अलिकति बिग्रिएको छ, तपाईँलाई छोडेर हिँडिदिनु पऱ्यो, तपाईँ नाकाम हो भनेर कि श्रीमतीले। यसमा तपाईँले अलिकति आध्यात्मिकता महसुस गर्ने ठाउँ पाउनुहुन्छ, अलिकति खुला हृदय पाउनुहुन्छ अथवा खुला ठाउँ पाउनुहुन्छ। मतलब चाहिँ खुला ठाउँ के को लागि भन्दाखेरि श्रीमतीले छोडेर जानुभयो भनेर होइन, आध्यात्मिकता ईश्वर रहेछ भन्ने ठाउँ चाहिँ खुला ठाउँ पाउनुभयो। जहाँनिर तपाईँलाई समयले कोरा हुन्छ त्यहीँनिर तपाईँले भगवान्को तपस्या गर्ने हो। र तपाईँ स्वस्थतामा तपाईँले कहिले पनि भगवान् देख्नुहुन्न वा आफ्नो सम्बन्ध वा सबै कुरा राम्रो हुँदा तपाईँले कहिले पनि भगवान् देख्नुहुन्न, तपाईँले चाहिँदैन पनि वा तपाईँ त्यतापट्टि हुनुहुन्न पनि, तपाईँलाई त्यसमा रिस उठ्छ। तर जब चुनौतीको टकराव को अवस्थिति हुन्छ, तपाईँलाई अवश्य समयले डन्डा मारिसकेपछि ईश्वर आवश्यक हुन्छ तपाईँको लागि, तपाईँ मकर राशिको लागि। त्यसैले यो हुनुभन्दा पहिले तपाईँको चाहिँ लाइफ पार्टनरले घर छोड्नुभन्दा पहिले वा तपाईँ नाकाम हो भनेर त्याग्नुभन्दा पहिले वा तपाईँलाई राम्रो सम्बन्धमा नदेख्नुभन्दा पहिले वा तपाईँले जीवनमा उपलब्धि गर्न सक्नु भएन भनेर कसैले आरोप लाउनुभन्दा।
पहिले नै तपाईँ ईश्वरीय ऊर्जामा जोडिएर काम गर्नको लागि अनुरोध छ र यसरी गर्नुभयो भने तपाईँ मकर राशिको लाइफमा निकै राम्रो सबल हुन सक्ने अवस्थितिहरू चाहिँ रहन्छ। यो निकै शुभ समय हो र भाग्य उन्नति प्रगतिको अवस्थितिहरू निकै राम्रो छ। तपाईँ कुनै देउरालीमा गएर ध्वजा पतङ्गाहरू चाहिँ लहराउन सक्नुहुन्छ होइन, यो धेरै राम्रो कुरा हो। तपाईँको आफ्नो निश्चित झन्डा हुन्छ, ध्वजा हो नि त होइन। कुनै त्रिकोणात्मक अवस्थिति छ भने त्यो केतु हो, त्रिकोणात्मक झन्डा छ भने केतु हो। अरू पृथ्वीको कसैको झन्डा केतु होइन र सिर्फ नेपालको झन्डा मात्रै केतु हो। अनि त्रिकोणात्मक वा त्रिकोणात्मक अवस्थिति केतु हुन्छ र तपाईँको जहाँनिर झन्डा फहरिन्छ त्यो केतु हुन्छ, तपाईँको लोगो जहाँनिर चल्छ त्यो केतु हुन्छ। त्यसैले केतुलाई शुभ गरेर तपाईँ अगाडि जानुभयो भने हर क्षेत्रमा तपाईँ मकर राशिको लागि शुभ देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिको लागि केही शुभ नै समय हो। छैटौँमा सूर्य भएको स्थिति छ, तपाईँको राशि स्वामी लग्नमा छ, लग्नको शनि र सूर्यको षडाष्टक छ। कहिलेकाहीँ शत्रु आपसमा षडाष्टक हुँदा एक आपसमा टाढा हुँदाखेरि आफ्नो जीवनमा राम्रै हुने हुन्छ। त्यसैले तपाईँ कुम्भ राशिको लागि अलिकति आत्मविश्वासको समय छ, देश विदेशको यात्राको समय छ, उपलब्धिहरू बन्ने हुन्छ, चुनौतीहरू सकिने हुन्छन्। अष्टममा केतु छ तपाईँको, लामो समयदेखि अष्टममै केतु छ। अष्टमको केतु के हो त? अष्टम कुन हाउस हो त भन्दाखेरि मोक्षको घर हो। मोक्षको घरमा केतु, केतुले चाहिँ मोक्ष गराउँछ। या त तपाईँको परिवारको सदस्यलाई मोक्ष गराउने हो, यो 1-2 वर्षमा ऊ ईश्वरको पासमा जाने हो अथवा कुनै वैकुण्ठ धाम चल्ने हो, या त तपाईँ आफैलाई त्यहाँबाट मोक्ष गराइदिन्छ वा कुनै चुनौतीवश तपाईँलाई त्यो अष्टम स्थानको केतुले कुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट निकालिदिन्छ बाहिर होइन। तपाईँको आफ्नो कस्तो हुन्छ कसैको भने तपाईँसँग चाहिँ कुनै फ्रड गर्ने शक्ति हुन्छ कसैसँग, सबैसँग हुँदैन। अब निश्चित किसिमको ट्रेनिङ लिएका मान्छेहरूसँग अथवा प्रकृतिवश त्यहाँ पुगेका मान्छेहरूसँग फ्रड गर्न सक्ने शक्ति हुन्छ होइन। त्यो फ्रड गरेर कसैले आफ्नो सम्पत्ति अर्काको नाममा गर्छ, कसैले फ्रड गरेर आफ्नो कुरा होलाई होइन भन्छ भने अष्टमको केतुले के हुन्छ, मोक्ष हो कि त्यहाँबाट चाहिँ निकाल्नु छ कि भनिसकेपछि जसलाई सम्पत्ति दिनुभएको छ त्यो उसकै हो कि, अथवा चाहिँ जसलाई जे कुरा दिनुभएको छ र मेरो होइन भन्नुभएको छ अब तपाईँको होइन कि, त्यो उसैको हो। र तपाईँ अब जति हुनुहुन्छ त्यति मात्रै हो, तपाईँसँग जे छ त्यही मात्रै हो तपाईँको, अब केही पनि रहँदैन तपाईँसँग। यो कुरा चाहिँ निश्चित हुनुहोस्। तपाईँ कुम्भ राशिको लागि सबै कुराहरू एकचोटि सिद्धियो कि यसमा यो श्रावण महिना पनि पर्छ यही उ गर्नको लागि कि। अब तपाईँको गर्दा गर्दै नभएको अवस्थिति हुन्छ कतिपय अवस्थामा। यो अवस्थामा त शनिले तपाईँलाई दिने हुन्छ, छप्पड फाडेर दिने हुन्छ, तर शनिको टाइम अलिकति क्रस हुनुपर्छ होइन। अनि तपाईँको छैटौँको सूर्य हुन्छ, सूर्यले शत्रुहरू परास्त गर्ने हुन्छ होइन, शत्रुहरू सकिने हुन्छ तपाईँको। ल शत्रु सकियो मानिलिउँ, अब तपाईँको जीवनको कुनै औचित्य पनि हुँदैन शत्रु सकिसकेपछि। त्यसैले शत्रु राख्नु पनि पर्छ। त्यसैले कहिलेकाहीँ सूर्यलाई जल पनि चढाउनुपर्छ, सूर्यलाई शुभ गर्नुपर्छ कि। अनि शुभ गर्नुभयो भने श्रावण महिना तपाईँको लागि राम्रो छ। तपाईँले चाहिँ तपाईँको शनिको समय हो, तपाईँले शिवजीको वरिपरि सबै ग्रहहरू पुज्न मिल्छ। शिवजीको अधीनमा सबै ग्रहहरू हुन्छन्, ग्रहभन्दा माथि ईश्वर हुन्छ र ईश्वरभन्दा माथि ग्रहको अवस्थिति हुँदैन। त्यसैले शिवजीलाई श्रावण महिनामा व्रत बसेर खुसी बनाउनु भयो भने तपाईँलाई शनि लाग्दैन कुम्भ राशिलाई। र कुम्भ राशिको जीवनमा धेरै कुराहरू प्राप्त हुने हुन्छन्। कुम्भ राशिको व्यक्ति बाहिर एउटा देखिने हुन्छ, म यस्तो गर्न सक्ने, तिमीलाई सहयोग गर्न सक्ने वा सबैलाई सहयोग गर्न सक्ने वा मैले गर्दा हुन्छ तिमीलाई म 10 वर्षपछिको दिन सक्छु वा सहयोग गर्न सक्छु होइन, यस्तो भन्ने हुन्छ। र कुनै किसिमको फ्रड योजना चाहिँ तपाईँले बनाउनु भएको हुँदैन होइन। तर पछि आफै त्यो क्रमशः क्रमशः तपाईँले बनाउनु भएका योजनाहरू चाहिँ असत्यमा साबित हुन्छ र तपाईँ फ्रड हुनुहुनेछ। यसको सबैभन्दा ठुलो उपाय हो, तपाईँ कुनै कुरासँग प्रत्यक्ष संलग्न नहुनुहोस्, सम्बन्धसँग होस्, तपाईँ कसैलाई चाहिँ फ्रड गरेर सम्बन्धमा बस्नुहोस् या कसैलाई चाहिँ झुक्याउन खोज्नुहोस्, कसैलाई दिन्छु भन्नुहोस्, कसैलाई दिनुहोस्, तपाईँले दिनु नदिनुसँग कसैको जीवनमा माइने राख्दैन। तपाईँले मैले दान गरेँ भन्ने कुरासँग कुनै पनि अर्थ राख्दैन यो शनिको समयभरि। तपाईँले दिएको नदिएको कुरासँग तपाईँ माथि जानै सक्नुहुन्न। तपाईँको मनमा दिने भन्ने कुरा आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि मात्रै हुन्छ। त्यसैले तपाईँ कुम्भ राशिको व्यक्ति चाहिँ शिवजीको पूजा उपासना गर्नुहोस्, ध्यान गर्नुहोस् होइन, अनि आनन्दले आफूमा बस्नुहोस्। कुनै आफ्नो निश्चित काम छ भने त्यो गर्नुहोस्, अर्काको काममा अगाडि नबढ्नुहोस्। यति गर्नाले तपाईँ स्वार्थी पनि देखिनु भएन, भोलि समाजले राम्रै मात्रै भन्ने अवस्थिति रह्यो तपाईँलाई होइन। र यो अवस्थामा कुम्भ राशिको लागि राम्रै देखिन्छ। आर्थिक उन्नति, सामाजिक जीवन, अनि तपाईँको आफ्नो व्यक्तिगत संस्कार, हरेक कुरामा केही राम्रो गर्न सक्ने समय छ। जोस जाँगरहरू बढ्ने हुन्छ, नयाँ कामहरू पाउने, देश विदेशको यात्रा हुने, आर्थिक उपलब्धिहरू हुने, नयाँ कामहरू पाउने, रोजगारीहरू पाउने। यो कुम्भ राशिका लागि चुनौती नै चुनौतीको बिचमा पनि तपाईँले नयाँ किसिमको उपलब्धि हासिल गर्न सक्ने समय छ। निकै शुभ समय हुनेछ तपाईँ कुम्भ राशिको लागि। र कुम्भ राशिको लागि चाहिँ एकदम सही समय भनेको श्रावण महिना देखिन्छ।
मीन राशि,
मीन राशिको श्रावण महिनामा के छ त भनेर कुरा गर्छु मैले। मीन राशिको श्रावण महिना तपाईँको सबैभन्दा उत्तम महिना श्रावण महिना हो। तपाईँको इतिहास जोडिएको महिना पनि श्रावण महिना हुन्छ। जीवनमा कुनै ठुलो कुरा राम्रो हुनु छ भने पनि श्रावण महिनामा हुन्छ र कुनै नराम्रो हुनु छ भने पनि श्रावण महिनामा हुन्छ। श्रावण महिनाले तपाईँको जीवनमा निकै ठुलो उतार चढाव दिन्छ। यो तपाईँ यसै पनि तपाईँलाई पानीभित्रको माछाको हिसाबमा दिएको छ। सबैभन्दा बढी वर्षा हुने र सबैभन्दा धेरै पानी हुने समय पनि श्रावण महिना हो। श्रावण महिनामा तपाईँको जीवनमा ऋणहरू तिर्न सक्ने हुन्छ, आर्थिक उपलब्धिहरू प्राप्त गर्न सक्ने हुन्छ, नयाँ जब करियरको स्थिति राम्रो हुन्छ, नयाँ सम्बन्धहरू पाउन सक्ने हुन्छ, रोमान्टिक अवस्थाहरू हुनेछन्, कुनै आध्यात्मिकतामा मन जाने हुन्छ, कसैलाई केही कुराहरू गिफ्ट गर्नुहुनेछ, मनमा शीतलता र अनुभूतिहरू हुनेछन्, नयाँ लुगाहरू प्राप्त गर्न सक्नुहुनेछ, नयाँ वस्त्रहरू लगाउन सक्ने स्थिति छ, नयाँ किसिमको पहिरनको कारणले गर्दा तपाईँको नयाँ खुसीहरू चाहिँ आफूलाई ऐनामा हेरेर लिन सक्नुहुन्छ। तपाईँ मीन राशिको लागि केतु सप्तममा अलिकति समय तपाईँलाई मोक्षको लागि, धार्मिकताको लागि, आध्यात्मिकताको लागि सरिक गराएको छैन समयले। यो तपाईँको विगत 2 वर्ष 3 वर्षदेखि 1-2 वर्ष 18 महिना भनौँ होइन, यो समयमा तपाईँको जीवनका धेरै कुराहरू लुटिने समय हो। यो सप्तम केतु छ। सप्तम केतुमा सबभन्दा पहिले आफ्नो लाइफ पार्टनर छोडिने हो, दोस्रो व्यापार व्यवसाय छोडिने हो, तेस्रो तपाईँभित्र भएको आध्यात्मिक इनर्जी, आध्यात्मिक भौतिक इनर्जी अनि धार्मिकता, आध्यात्मिकता, तपाईँभित्र भएको अनुशासन पनि छोडिन्छ। यसलाई पनि छोड्नै पर्ने हुन्छ। यसले यो काहीँ न काहीँ चुटिन्छ। तपाईँ धेरैचोटि चुटिएको बाबियाको डोरी अथवा हात्तीबारको त्यो पाटको डोरी जस्तो हुनुहुनेछ कि होइन। र त्यो धेरैचोटि चुटिसकेपछि गाँठो पार्दा पनि त्यो डोरी या त छोटो हुन्छ या त केही बाँध्न हुँदैन नि त। त्यसै समयले तपाईँलाई धेरै किसिममा छोट्याउँछ र यो श्रावण महिना पनि तपाईँलाई एकचोटि चुड्न सक्छ भन्ने कुरा हो। तर मलाई जहाँसम्म लाग्छ, तपाईँलाई म एउटा रेमेडिज पनि भन्छु होइन। केतुको ट्रायल छ, केतुको ट्रायलमा चाहिँ बृहस्पति छ। बृहस्पति थर्ड हाउसमा हुँदा नै तपाईँको सप्तम स्थानमा केतुको ट्रायलमा बन्छ। तपाईँ निकै ठुलो घमासान ज्वालाभित्रको त्यो आगोमा चाहिँ हुनुहुन्न, तर त्यो धुवाभित्र चाहिँ गुजुल्टिएको देख्नु हुनु भएको छ। तपाईँले बाटो देखिरहनु भएको छैन। तपाईँ त्यो आगामा पनि जान सक्नुहुन्छ, बाटोमा निस्किन सक्नुहुन्छ होइन। यसको लागि के हुन्छ भने तपाईँ केतु भनेपछि एउटा कुरा भयो, केतु त्रिकोण हुन्छ, त्रिकोणात्मक सम्बन्ध हुन्छ। तपाईँको बोयफ्रेन्ड पनि छ, हस्बेन्ड पनि छ भने र तपाईँ पनि हुनुहुन्छ भने त्यो एउटा त्रिकोण भयो, त्यो केतु भयो कि। त्यहाँ फ्रड पनि छ नि त होइन, फ्रड पनि हुन्छ केतु। केतु रहस्य हो, सबैभन्दा पृथ्वीको सबैभन्दा ठुलो। पृथ्वी घुम्छ भन्यो भने तपाईँ देख्नुहुन्न, तर घुम्छ, यसलाई मान्नुपर्छ भने त्यो घुम्छ भने त्यो केतु हो कि, त्यो रहस्य हो नि त सबैभन्दा ठुलो, आफूले नदेखिने तर छ कि। पृथ्वी गोलो छ भने पनि रहस्य हो, यो केतु नै हो कि होइन। केतु जब रहस्यात्मक हुन्छ भने तपाईँ आफूभित्र भएको रहस्य के हो त? तपाईँभित्र त एउटा रहस्य छ होला तपाईँ मीन राशिको व्यक्तिभित्र होइन। तपाईँभित्र भएको रहस्यलाई सत्य रूपमा परिणत गर्नुहोस् कि, त्यो सत्यतामा जाओस्, भोलि त्यो असत्यतामा नजाओस् कि। त्यो रहस्य बाहिर उजागर हुँदाखेरि असत्यतामा जान्छ भने तपाईँ फेलियर, सत्यतामा आयो भने पास, यति नै हो तपाईँको जीवनमा। र यो श्रावण महिनामा आफ्नो रहस्यलाई यथार्थमा ल्याउँदा त्यो सत्य हुन सक्ने स्थिति गर्नुहोस्। तपाईँलाई कसैले भ्रष्टाचार गर्यो भनेर जेल कोच्ने वा कुनै हिसाबमा तपाईँले एउटा कोर्ट एउटा अदालतबाट हारिसक्नुभयो, मानिलिउँ जिल्ला अदालत होइन, भोलि उच्चमा जाँदा सर्वोच्चमा जाँदा तपाईँले चाहिँ भ्रष्टाचार गर्नुभएको छैन, तपाईँले जित्नुभयो भने तपाईँको भित्र भएको रहस्य, समाजले देखेको रहस्य त असत्यमा परिणत गरिदियो नि त होइन। र जे कुरा देखिराखेको थियो नि समाजमा, जे कुरा तपाईँलाई भनिराखेको थियो नि समाजले, त्यसलाई त असत्यमा परिणत गरिदिइसक्यो भने हो यो रहस्यले चाहिँ तपाईँ मीन राशिलाई माथि लिएर आउँछ कि। तपाईँलाई आज भलै दुनियाँले तपाईँलाई नराम्रो देखुन् कि, भोलि त्यसको रहस्य उजागर हुँदा तपाईँ सफल हुनुहोस्। यो केतु हुन्छ। र केतु र बृहस्पतिको अलाइनमेन्ट वा यसको ट्रायङ्गलको अवस्थिति चाहिँ के हुन्छ भने रहस्यात्मक कुराको तपाईँसँग छ, कुनै रहस्यमय कुरा छ तपाईँसँग, तपाईँ वास्तवमै फ्रड व्यक्ति हो र समाजले राम्रो देखाएको छन् भने तपाईँ ध्वस्तै भएर जाने हो श्रावण महिनामा। तपाईँ फ्रड हुनुहुन्न र अरूले फ्रड देख्छ भने अरू चाहिँ ध्वस्त हुने हुन् र तपाईँ चाहिँ उठ्ने हो के। र तपाईँ राजनीतिमा हुनुहुन्छ, तपाईँमा गर्न सक्ने हिम्मत छ, जोस छ, जाँगर छ, सबै कुराहरू छ, तर परिस्थितिले दिइरहेको छैन। तर समाजले तपाईँलाई गर्नु यसो समाजले तपाईँलाई उसले गरेन भनेर चिच्याइरहेका छन् भने र देशभरिका व्यक्तिहरू चाहिँ उसले गरेन भनेर चिच्याइरहेका छन्, तपाईँलाई मनमा थाहा छ अरूले गर्न नदिएको अवस्थिति छ भने तपाईँ मीन राशिको व्यक्ति एउटा के गर्न सक्नुहुन्छ भने अब तपाईँलाई यो पृथ्वीको आशीर्वाद रहने हुन्छ र तपाईँ सत्य हुनुहुन्छ र पुरै देशका जनता नै फेलियर हुनेछन् कि अब चाहिँ तपाईँ पास हुनुभयो कि अथवा तपाईँ यति माथि जानुहुनेछ मीन राशिको व्यक्ति कि तपाईँको सत्यता उजागर हुने बित्तिकै तपाईँलाई जतिले आँखाले हेर्थे र तपाईँलाई जतिले एउटा एक किसिमको मूल्याङ्कन गर्थे तिनीहरू सबै फेल हुनेछन्। भनिसकेपछि तपाईँ एउटा समग्र एउटा देशको जनता भन्दा पनि माथि उठ्न सक्नुहुने रहेछ भनेपछि मीन राशिको व्यक्तिलाई भगवान्ले शक्ति चाहिँ कति दिएको हुन्छ कि यो पनि रहस्यको कुरा हो, यो पनि केतु हो कि सबैभन्दा बढी शक्ति मीन राशिको व्यक्तिलाई दिएको हुन्छ। तपाईँ यसलाई पैसामा परिणत गर्न चाहनुभयो त्यति नै पैसा हुन्छ, यसलाई राजनीतिमा परिणत गर्न चाहनुभयो त्यति नै ठुलो राजनीति गर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले कुनै खुसीमा परिणत गर्न चाहनुभयो त्यति नै खुसी हुनुहुन्छ। खुसी हुँदा पनि अघोर समुद्र जति खुसी हुन सक्ने तपाईँ, मलाई लाग्छ होइन, मैले धेरै राशिहरू हेरिरहेको छु र मलाई के लाग्छ भने यो मीन राशिको व्यक्ति यति अद्भुत हुनका कारणहरू के हुन् कि यस्ता रहस्यमय कुराहरू छन् र रहस्यात्मक कुरा नै रहस्य बनेर आउँछ कि त्यसैले यो रहस्यको उजागर नै तपाईँको जीवनको सफलता हो भनेर बुझ्न सक्नुहुनेछ। र मीन राशिको देश विदेशको यात्रा, आर्थिक उन्नति, धन सम्पत्तिका कुरा, यो यावत कुरामा मध्यम अवस्थिति रहनेछ र चुनौतीहरूका साथसाथै पनि केही किसिमका उपलब्धिहरू मीन राशिले गर्न सक्ने समय चाहिँ देखिन्छ। निकै शुभ समयका साथसाथै सकारात्मक वेमा तपाईँ अगाडि बढ्नुभयो भने निकै राम्रो देखिन्छ मीन राशिको लागि।